हेलो फ्रेन्ड्स, तपाईँहरू सबैजना नमस्ते। आज नयाँ दिनको सुरुवात, आज फेरि म भ्लग बनाउँछु। अहिले भने चाहिँ म पर जाँदैछु। यहाँ चाहिँ झोला चाहिँ के छ भन्दा यहाँ चाहिँ अस्ति अलिकति छुर्पी उब्रेको छ, अन्त घिउ छ है, त्यो चाहिँ म फ्रिजमा हाल्नु जाँदैछु। बाटोमा जाँदैछु है। यस्तो छ यहाँ चाहिँ, यस्तो छ है बाटो, दामी छ। यहाँ चाहिँ पारि मुन्टुङहरू देख्छ है। यो पोइन्ट जतिकै छ यहाँ चाहिँ। यो चाहिँ अब अलिक सफा गर्नुपर्ने चाहिँ, सबै लडाइदिनुपर्छ, घरको छेउमा राख्नु हुँदैन यहाँ चाहिँ। यस्तो छ है, दामी मलाई चाहिँ। के भने चाहिँ पर जाँदैछु म। अहिले चाहिँ म यहाँ दोकान आएको छु है। यहाँनिर छु। 150 रुपियाँमा अन्त। अहिले भने चाहिँ म यहाँ आइपुगेँ। यस्तो छ, यस्तो छ है यहाँनिर चाहिँ। यसो भने चाहिँ यहाँ आइपुग्यो। म अहिले चाहिँ यहाँ आइपुगेको छु है, मकैबारी, मकैबारी दोहोऱ्याम दोहोऱ्याम। तर यहाँ चाहिँ बाँदरले सकेछ नि त मकै त। ए बाँदरले दोहोऱ्याम दोहोऱ्याम बनाएछ फेरि मकै, खतरा खाएछ नि। गरेरै पछि खाएको छु आली आलीमा। अघि पनि आएको थियो अहिले त हराएछ फेरि। यस्तो छ यहाँनिर मकैबारी दोहोऱ्याम दोहोऱ्याम, बाँदरले दोहोऱ्याएको छ नि त मकै। अहिले भने चाहिँ म यहाँ आइपुगेको छु। यहाँ पनि त्यस्तै छ, बाँदरले मकै खाएर केही गर्न खोजेँ कसैलाई हुनै दिँदैन। मैले यसपालि मकै नै छरिनँ, मेरो पनि यस्तै हुने रहेछ। यो देख्न सक्नुहुनेछ। यहाँबाट म मकै लाँदैछु आज 10 घोगा। बाँदरले खाएर केही त छैन हौ, सबै माडेको छ। अघि बिहान पनि आएको थियो अरे हो, अहिले छैन रहेछ। अहिले कता गएको होला। यो चाहिँ सकिहाल्नु पर्ने रहेछ, नभए फेरि खाने रहेछ। बाँदरले चाहिँ केही हुन नदिने रहेछ, नदिने रहेछ। बाँदर, मुजुर, दुम्सी, मृग सब लाग्नु थाल्यो यता पनि। सबैको मकै हुन नदिने रहेछ अब। यस्तै छ है यहाँनिर चाहिँ। अहिले भरे चाहिँ म यहीँ माथि आएको छु, पुरानो घर आएको छु। यहाँ चाहिँ भुइँ कटहर रहेछ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ भुइँ कटहर थुप्रो फलेको छ है। अब यसलाई चाहिँ एक दुई दिनमा चाहिँ टिपेर लगिहाल्नुपर्छ। कोही सानै रहेछ होइन, किन भन्दाखेरि यहाँ धेरै दिन राख्न नमिल्ने भएकाले गर्दाखेरि यहाँ त धेरै दिन राखिसक्नु छैन, यहाँ सबै हराउँछ। फल्दा पनि निकै रहेछ यसपालि। ह्याप्पी गरम आज, फम्पल यत्रो भएको छ है। ह्याप्पी गरम छ है आज, हिजोको भन्दा डरलाग्दो छ। गरमले मार्नु आँटिसक्यो हो, अरू त के भन्नु र। अब यहाँबाट गएर तल खेत जानुपर्ने काम छ है, काम गर्नै पर्छ। यस्तै छ है, यस्तै छ। यति डरलाग्दो गरम छ कि। अहिले चाहिँ म खेतमा झरेँ कि कोदाली पनि छ पछाडि, काम गर्नु झरेको। गरम हेभी छ, घरबाट बाहिर निस्किन नसक्ने गरम छ र पनि जानै पर्छ होइन, काम गर्नै पर्छ। यस्तो छ गरमी, घाम देखिहाल्नु कति लागेको छ है। अहिले भने चाहिँ म खेत जाँदैछु। अब 2 घन्टा काम गर्छु, फेरि सब्जी उठाउनु जान्छु। भोलि कालेबुङ मार्केटको लागि आज सब्जी उठाउनुपर्छ है, भोलि शनिबार हो। तपाईँहरूलाई पनि सब्जी चाहिन्छ भने चाहिँ कालेबुङ बजार आउनु सक्नुहुनेछ है।
के के चाहिन्छ लान सक्नुहुनेछ है कालिम्पोङको। यस्तो छ गरम, आमामामा गरमले मार्ने रहेछ आज, गरमले। यस्तै छ है, यस्तै छ। अहिले भने चाहिँ फाइनल्ली खेत पनि आइपुग्यो। यस्तो छ खेत, हेर्नुहोस्। यसपालि चाहिँ मकै छरेको छैन, बाँझो छ हो, तपाईँले देख्न सक्नुहुनेछ। यस्तो छ है, यस्तो छ है। यो र तल गएर चाहिँ बेड राख्ने हो। यो चाहिँ अस्ति खनेको। अब यसको आज चाहिँ म आली र भित्ता काट्छु, त्यति गरेर चाहिँ म यहाँबाट निस्किन्छु है। सब्जी उठाउनु जानुपर्छ त्यहाँबाट है। त्यहाँबाट भोलि चाहिँ तल्लो गएर गर्नुपर्छ। दिउँसो त सक्नु नसकिने रहेछ। आज चाहिँ जबरजस्ती आएको म है, यस्तो घाम छ, दिउँसो चाहिँ नसकिने रहेछ है। ल भोलिदेखि चाहिँ बेलुका आउँछु म। अब म यो सुरु गर्न गइरहेको छु। कति बेर भए चाहिँ मैले खनिसक्ने रहेछ है। हजुरलाई देखाउँदैछु अहिले कति भएर म आएको। तपाईँको अहिले म आएको पनि धेर भएको छैन, अहिले 1:33 भएछ। कति बजी खनिसक्ने रहेछु ल। यस्तो चाहिँ भुइँ तातिरहेछ गरमले गर्दाखेरि। ल है सबैजनालाई हेरिदिनु होला भिडियो। अहिले भने चाहिँ म पर पुगिसकेँ होइन। यहाँ सब्जी पुरा लाउनु भएको छ, तपाईँलाई म त्यो पनि देखाउनु गइरहेको छु। घामले चाहिँ मार्नु आँटिसक्यो पोलेर है, देख्न सक्नुहुनेछ। यो चाहिँ बिँ हो, सबै यो डल्लै गरेर बिँ हो। माथि लौका फल्दो रहेछ, यता यो मकैबारी छ है। तपाईँहरूलाई म तल पनि देखाउनु गइरहेको छु। सब्जी पुरा लाउनु भएको छ, तल पनि बिँ नै छ, देख्न सक्नुहुनेछ। यता पनि बिँ छ। हप्तामा एउटा नभनेको पनि 30 किलो 40 किलो बिँहरू चाहिँ जाँदैछ है। एउटा म लाँदैछु, देख्न सक्नुहुनेछ। काँक्रा फल्दैछ, ऊ पर पनि रहेछ लौका, यता करेलाहरू छ है। अहिले चाहिँ म यहाँ आएको छु पल्लो पर डाँडाबाट आएको, गरमले माऱ्यो। यस्तो छ है। अब आज गएर फेरि अर्को हप्ता आउनुपर्छ है, शुक्रबारै। यस्तो छ, यता पनि देख्न सक्नुहुनेछ। काँक्राको बोट यता पनि छ। यो चाहिँ लौका फल्दैछ है, देख्न सक्नुहुनेछ। यता गाई छ। अब चाहिँ म एउटा घर निस्किन्छु। यस्तै छ है। ल है त आजको भिडियो चाहिँ म एन्ड गर्दैछु है। भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु। त्यति दिनको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिनु। Thank you सबैजनालाई, thank you. Finally guys यो सक्नु चाहिँ आधी घन्टा अलिअलि ज्यादा लाग्यो है, आधी घन्टा अलिक बेसी। अब यति नै छ, यति नै हो, अरू सबै सकिसकेँ। तपाईँको सक्नुहुनेछ, सकेको है। अब चाहिँ फाइनल्ली सकियो पनि है। कोदालीको हालत यो भएको छ र पनि खनियो, फिसा सिसा हालेर ल्याएको र पनि कोदाली भाँच्यो है। र पनि यस्तै भएर पनि आधी घन्टामा खनिसक्यो है। अब त्यहाँबाट घर गएर पर जान्छु सब्जी लिनु है, पल्लो पल्लो। देख्न सक्नुहुनेछ एउटा गरो चाहिँ लगभग रेडी भइसक्यो। आधी घन्टा अलिअलि ज्यादा टाइम लाग्यो। अब भरे छिटो आयो भने चाहिँ म तल्लो गएर खन्छु, नभए भोलि खन्छु। घामले मार्नु आँटिसक्यो, घामले एकदम गरम है, पसिना आइसकेपछि अब चाहिँ गएको है म। यस्तो छ यहाँदेखि पारी, यो चाहिँ मन्थुङ हो, दामी छ भ्यू पोइन्ट। यता काङकेपुङ है, यता चाहिँ मन्थुङ है, मन्थुङ। मेरो घर चाहिँ ऊ माथि छ, यहाँनिर चाहिँ मेरो घर छ, यहाँनिर चाहिँ। अब यहाँ जान्छु म चाहिँ। ल है त, त्यहाँ फेरि तपाईँलाई म पल्लो लोले पनि लिएर जानेछु है। सब्जी के रहेछ त्यहाँ पनि हेर्नु होला है सबैजनाले।